बिउ यो चाहिँ मोटा र सुपर चना हो के अरे, उतापट्टिको चाहिँ मोटा। Welcome back my YouTube channel Twin Sibu चाहिँ हामी चाहिँ यहाँ बारीतिर आएका छौँ। मैले चाहिँ किन भिडियो बनाएको भन्दा यहाँ दिदीले मोटर हालेको चाहिँ मैले भिडियो बनाएको थिएँ, अनि हाल्दाखेरि चाहिँ म आएको थिएन कि यहाँ हालिसक्नु भएको छ यो सिँचाइ मोटर मोटो दिदीको हो। अनि हामी चाहिँ यसरी जाँदैछौँ खेती हेर्न। म पनि धेरै भोकै आएकै छैन, त्यही भएर अनि यसो बारीतिर आउँदैछु। पानी परेर आइरहन्छ डमडम, बर्खा लाग्यो साथीहरू। म चाहिँ आएको छु आफ्नै बारीतिर, दिदीहरू चाहिँ आफ्नो आँटा लाउँदैछ आफ्नो खेतमा। मैले चाहिँ बिउ देखाउँछु तपाईँहरूलाई, मेरो बिउ कस्तो छ के छ। यो चाहिँ मेरो खेत हो, म खेत जोताउनु पनि आएन कि, म स्कुल गएको थिएँ। यहाँ पुसाना जोतिदिनु होला चाहिँ ठेसा आयो भने भन्ने कुरा जस्तो गरेर अनि म गएको थिएँ। अनि बिउ कस्तो छ हेर्नु है साथीहरू, मैले तपाईँलाई बिउ देखाउँछु। सुपर सोना सानो सानो छ, पातलो छ कि कस्तो छ कस्तो छ, पछि कस्तो छ भन्ने पनि। अहिले चाहिँ पातलो भयो भएन। साथीहरू मैले चाहिँ अब यो बारीतिर गएको छु, कुना सुना खन्नु पर्यो भनेर कुना खन्दैछु। हिलो हिलो त्यो ग्यास ग्यास एकदम गाह्रो भएको थियो मलाई यो कुना खन्नलाई। सजिलो काम त के छ र, त्यही पनि सबै कुरा कामहरू सबै गाह्रै हुन्छ। पसिना आएर आइरहन्छ, पुरा व्याकुल व्याकुल छ, खुट्टाभरि हिलै हिलो छन्। अब चाहिँ हिलो हिलो ग्यास ग्यास छ, त्यही पनि गर्मी पनि उत्तिकै थियो कि के गर्ने, लास्टै गर्मी छ। अनि बर्दियातिर तपाईँकोतिर कस्तो छ साथीहरू, कुन ठाउँबाट तपाईँहरू भिडियो हेर्दै हुनुहुन्छ त्यो ठाउँको कमेन्ट बक्समा गएर कमेन्ट गर्नुहोला। अनि मेरो भिडियो कस्तो लाग्नेछ, जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिनुहोला साथीहरू। अनि मैले चाहिँ यसरी कुनाकानी खन्दैछु। तपाईँहरूको गाउँतिर यसरी कुनाकानी खन्नुहुन्छ कि खन्नुहुन्न? हाम्रो त गाउँतिर कुनाकानी खन्छौँ, किनकि मेरो खेत यस्तो जोतातिर रहेछ, त्यो एउटा टला भइहालेँ यस्तो कि अब त्यो माथि माथि मात्रै के त्यो पुरै बाँझो नै छ कि कुनातिर पुरै बाँझो, त्यही पनि कोही कोही बेला यस्तो कुना काना खनिदिइहालौँ भनेर अनि जाने पनि थिएन दिदीहरूले जाऊँ जाऊँ हिँड्नु जाऊँ भन्नुभयो। त्यही भएर दिदीसँग म गएको अनि आफ्नो काम पनि भइहाल्यो। त्यही पनि एकदम भोक लागिरहेको थियो, स्कुलबाट आउने बित्तिकै गएको। अब त्यही पनि अब काम देखेपछि कहाँ खान मन लाग्छ त नि, त्यही भएर अनि तिन चारवटा खेतको चाहिँ मैले कुना खन्दैछु।
साथीहरू मैले चाहिँ खन्दैछु आज कुना, कुना खन्दैछु। रोपाइ अब असारको आज 3 गते भइहाल्यो, 2 गते।
साथी।
अनि असारको 20-22 गते मेरो चाहिँ रोपाइ सुरु हुन्छ, त्यति बेला नै बिउ राखेको। अहिले चाहिँ म कुना खन्दैछु स्कुलबाट आएर तापताप गरेर। यस्तो घाम छ के गर्ने हो। अस्ति गएको हिजो गएको भिडियो आज हालेको चाहिँ भिडियो चाहिँ त्यो अरूको खेताला गएको भिडियो चाहिँ हो। यो चाहिँ आज आफ्नै बारीमा खन्दैछु साथीहरू। मेरो भिडियो कस्तो लाग्छ जस्तो लाग्छ त्यस्तो प्रतिक्रिया दिनुहोला। अनि लाइक कमेन्ट सब्सक्राइब गर्न नबिर्सिनु होला। यस्तै हो, म त खेतीपाती गरेँ मात्रै भिडियो हाल्छु, जान पनि छैन अनि खानु पनि छैन भने जस्तै। साथीहरू म चाहिँ अब घर जानुपर्ने हुन्छ। 4-3वटा गराएको चाहिँ मैले कुना खनिसकेको छु, देख्न सक्नुहुन्छ खेतमा। अनि म चाहिँ अब घर जानुपर्ने हुन्छ। आज भोलि फेरि ट्युसन पनि पढाउने गरेको छु कि, त्यही भएर अनि बस्नु है, म आउँछु एकैछिन भनेर आएको। अब चाहिँ म घर जानुपर्ने हुन्छ। मेरो भिडियो कस्तो लाग्छ, आज छोटो मिठो मात्रै बनाएको छु कि, अनि त्यही भएर अनि आजको भिडियो तपाईँलाई कस्तो लाग्छ जस्तो लाग्छ प्रतिक्रिया दिनु होला भन्दै टुन्सी माया सब्सक्राइब गर्नु।